संसद भवनमा नेपालको लुम्बिनी कपिलवस्तु राखेको नक्सा राखिरहेको छ, त्यो बारेमा कसैले बोलेको छ? थुइया हिजडा हो। बरु हाम्रो मेयर बालेन शाहले आफ्नो के अरे कार्यकक्षमा पहिलाको हाम्रो ग्रेटर नेपालको नक्सा राख्यो। भाषण त जहिले पनि राम्रै हुन्छ, अब काम चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन। जस्तै योपालि त्यति गर्न दिएन नि त, एउटा कलौटेले मुद्दा हाल्यो, 32 दिनमै उसको पद खुस्क्यो होइन। अब उहाँले अलिकति उहाँलाई चाहिँ हेर्न पाइन्छ, तर 32 दिनमा पनि धेरै चिज गर्न सकियो। पुत्ला जलाउने भन्ने कुरो नौलो होइन, नयाँ होइन, होइन। यहाँ पुत्ला जलाउने यो जस्तो चलि नै रहन्छ, यो आन्दोलन सान्दोलन होइन। अब किन जलाइयो त्यो पनि मलाई थाहा छैन। अब रवि लामिछानेले के बोल्यो त्यो पनि मैले सुन्न पाएको छैन। गणतन्त्र, यो राजतन्त्र चाहिन्छ कि गणतन्त्र चाहिन्छ भनेर एउटा जनमत सङ्ग्रह गरौँ। हिन्दू धर्म, हिन्दू राज्य नेपाल कि हिन्दू के अरे धर्मनिरपेक्ष नेपाल, अथवा संहिता, यो गरिब देशलाई संहिता त्यहाँ जानुभयो, किन जानुभएको, उहाँले के खोलाउनु भयो? खोलाउनु भएन नि त। म न रवि लामिछानेको पिए, न रवि लामिछानेको पार्टीको प्रवक्ता होइन, म यो बारेमा के बोल्न चाहदिनँ।
तर त्यो तस्बिरहरू त बाहिरियो।
उहाँ तर एउटा यो भ्रमणमा राज्यमन्त्री आउनुभयो भन्नुभयो नि, यो त इन्डियाको गल्ती हो नि त।
अब
हाम्रो नेपालमा होइन इन्डियाको कुनै सानोतिनो मान्छे आयो भने होइन हामी त स्वागत गर्छौँ। नेपाली भनेको हामी नेपाल र नेपाली भनेको होइन अतिथि देवो भव भन्ने मान्छे हो।
नेपाल
मा पसल लाग्दाखेरि फुटपाथको मा पसल गर्ने मान्छे मात्रै दुखी पीडित होइन नि त, फुटपाथमा हिँड्ने मान्छे पनि त दुखी पीडित हो नि त। उहाँहरूले पनि त फुटपाथमा हुलमुल।
हामीसँग कुराकानीका लागि नायक जय किसान बस्नेत हुनुहुन्छ। सर नमस्कार,
धन्यवाद, नमस्कार।
के छ खबर तपाईँको?
सबै ठिकै छ। मेरो नयाँ फिल्म बद्री बहादुर अब चाँडै नै चल्न लागिरहेछ अल नेपाल, त्यसकै तयारीमा पनि छौँ। बद्री बहादुर चाँडै आउँदैछ, सम्पूर्ण दर्शकवृन्दहरूलाई प्रतीक्षा गरिदिनु हुन अनुरोध पनि गर्दछु।
भनेपछि नयाँ फिल्मको रिलिजिङको तयारी, अनि त्यसबाहेक अरू के छ व्यस्तता?
हजुर, अरू के हुनु, त्यही अब फिल्म रिलिज भएपछि अब फिल्म सम्बन्धी नै काम भइरहन्छ। त्यसपछि त्यही हो, अफिस आयो बस्यो, तपाईँहरू आउनुहुन्छ, गफा गऱ्यो, यही त हो नि।
तपाईँले अब देशको राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट निहालिराख्नु भयो होला।
त्यो त निहाल्नै पऱ्यो नि, एउटा नेपाली भएपछि होइन राजनीतिमा अलिअलि इन्ट्रेस्ट राख्नै पर्छ। म चाहिँ अलिअलि होइन अलिक धेरै नै राख्छु। सबैजना नेपालीहरूले राजनीतिप्रति इन्ट्रेस्ट राख्थ्यो भने होइन यो भ्रष्टाचारी नेताहरूले जनताहरूलाई ठगाउन पाउँदैन भन्ने मेरो मान्यता छ।
अब अहिले भर्खरै मात्र माइती घर मण्डलामा चाहिँ नागरिकता विधेयक पास हुनुहुँदैन भनेर जुन संसदमा चाहिँ रवि लामिछानेज्यूले प्रश्न उठाइसकेपछि चाहिँ रवि लामिछानेज्यूको चाहिँ पुतला दहन गरिएको छ, जलाइएको छ। यस विषयलाई तपाईँले कसरी लिनुहुन्छ?
अब नेपालमा पुत्ला जलाउने भन्ने कुरो नौलो होइन, नयाँ होइन, होइन। यहाँ पुत्ला जलाउने यो जस्तो चलि नै रहन्छ, यो आन्दोलन सान्दोलन होइन। अब किन जलाइयो त्यो पनि मलाई थाहा छैन। अब रवि लामिछानेले के बोल्यो त्यो पनि मैले सुन्न पाएको छैन। र म आफूलाई लागे अनुसार चाहिँ जुन अहिले नागरिक विधेयकको कुरा आइरहेछ, नागरिक विधेयकमा को बारेमा म चाहिँ के भन्छु भने होइन, हाम्रो नेपालमा भएका नेपालीहरूले नागरिकता पाउनैपर्छ, चाहे हिमालको हो, चाहे पहाडको हो, चाहे तराईको होस् होइन। विदेशीहरूले नागरिकता पाउनु भएन। अब यो बारेमा कुन चाहिँ नेताले के बोल्यो त्यो मलाई थाहा छैन होइन। रवि लामिछानेले के भन्नुभयो अथवा अन्य नेताहरूले के भन्नुभयो त्यो मलाई केही पनि थाहा छैन। नेपालमा जन्मेका हामी नेपालीहरूले होइन, कुनै पनि ठाउँको नेपालीहरूले एकदम सुलभ तालले, सजिलो तालले नागरिकता पाउनु पर्यो। नागरिकताको नाममा होइन एउटा भोट हाल्नको लागि नेपाललाई के अरे सिक्किम बनाउनको लागि होइन विदेशीहरूलाई नेपाल भित्राउँदै होइन नागरिकता बाँड्दै त्यो गर्न चाहिँ पाइएन। त्यति मात्र मेरो भन्ने कुरा हो। रवि लामिछानेले भने चाहिँ के ल भन्नु त मलाई?
तर अब रवि लामिछानेज्यूको एकैछिनमा कुराकानी गरिदिन्छु।
होइन, रवि लामिछानेको चाहिँ
जस्तो कि तपाईँले अब सहज रूपमा पाउनुपर्छ भन्दै गर्दाखेरि फेरि नागरिकता विधेयक पास गर्नुपर्ने हुन्छ नि त।
एउटा कुरो नेपालमा के हुन्छ भने होइन, कोही मान्छे होइन झुन्डे के अरे बाइक एक्सिडेन्ट भएर कोही मान्छे मऱ्यो नि, मऱ्यो भनेर के बाइकै ब्यान गर्ने हो र? कोही मान्छेले होइन आत्महत्या डोरीमा झुन्डेर आत्महत्या गर्यो अरे, डोरी नै बेच्न ब्यान गर्ने हो र? नेपालमा चाहिँ त्यस्तो चलन छ क्या। भने मतलब यो पनि यही हो। जस्तै होइन नागरिकता विधेयक पास फेल भन्दा पनि के हुनु पऱ्यो भने होइन नेपालीहरूले नागरिकता पाउनु पऱ्यो, विदेशीहरूले पाउनु भएन। यो चिज त सरकारले कन्ट्रोल गर्ने हो नि त। सरकारी कर्मचारीहरूले खनी खनेर तलब खाएको, हामी नेपाली जनताहरूको होइन रगत पसिनाको कमाइले तलब खाएको के कामको लागि त? उनीहरूले हेर्न पऱ्यो नि त। नागरिकता विधेयक पास होस् या फेल होस् होइन नेपालीहरूले नागरिकता पाउनु पऱ्यो, विदेशीहरूले नागरिकता पाउनु भएन। यो बारेमा सरकारी कर्मचारीहरू यत्रा नेताहरू छन्, उनीहरूले त्यसमा कन्ट्रोल गर्न सक्नु पऱ्यो। किनभने नेपालमा कैयौँ मान्छेले होइन विदेशीहरूले नागरिकता लिइरहेछन् क्या। तराईका ओरिजिनल तराईवासीहरूले नागरिकता पाएको हुँदैनन्, तर इन्डियाबाट आउने होइन कैयौँ मान्छेहरूले एउटा भोट हाल्नकै लागि उनीहरूले नागरिकता लिएर गइरहेछन्।
यहाँ कैयौँ के भन्छ नि अपराधी मनसाय बोक्ने व्यक्तित्वहरूले सबैको दुईवटा नागरिकता हुन्छ अरे। कैयौँ मान्छे त मैले भेटेको छु, उनीहरूको नेपालको पनि नागरिकता छ, इन्डियाको पनि नागरिकता छ। नेपालमा के भने इन्डिया जाने, इन्डियामा के भने नेपाल आउने, ए हो यस्तोलाई रोक्नु पऱ्यो नि। तर यस्तोलाई रोक्नै पर्छ। तर नेपालमा भएको नेपालीहरूलाई नागरिकता दिनुपर्छ। अब नागरिकता त्यसको लागि होइन, नागरिकता विधेयक पास होस् फेल होस् त्यो बारेमा हामीलाई मतलब भएन। हामीले त एउटा होइन जनताहरूले सुख पाओस् सुविधा पाओस् त्यही मात्र चाहना हो।
तर अब रवि लामिछानेज्यूले संसदमा दिएको जुन अभिव्यक्ति छ भनौँ न,
अभिव्यक्ति भन्दा नि के हुन्छ भने होइन, एउटा रविजीहरू अहिले त्यहाँ हुनुहुन्छ, के अरे सांसद भएर पुग्नु भएको छ। हामीलाई अलिकति आश भने उहाँहरूसँग नै हो क्या, किन जो जो नयाँ आउनु भएको छ नि, जस्तै रवि लामिछानेको पुरै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो के अरे राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, विरोध हो।
तर उहाँहरूकै विरोध भइरहेका छन् जय सर।
त्यही त मैले भन्न खोजेँ के भने होइन,
नागरिकता विधेयक पास हुनु हुँदैन भनेर उहाँले जुन अभिव्यक्ति दिइसकेपछि चाहिँ अब अहिले माइती घर मण्डलामा चाहिँ आन्दोलन चलिरहेको छ।
आन्दोलन चल्छ त्यही त भनेर त पक्ष विपक्ष जहाँ पनि भइहाल्छ। अहिले मैले यहाँ बोलेँ भने होइन, रवि लामिछानेको सपोर्ट गरेँ नि, रवि लामिछानेको विपक्षले यहाँ आएर गाली गर्छ। यदि उहाँको विपक्षमा गरियो भने रवि लामिछानेको साइबर सेना आएर त्यहाँ गाली गर्छ। भने मतलब होइन, जे गर्दा नि सुख छैन भने जस्तै
तपाईँ के डराएर के रवि लामिछानेज्यूको पक्षमा बोल्नु भयो के?
म डराएकै छैन, म त्यही बारेमा त बोल्दैछु त। म कहाँ डराएको देख्नु हो? डराउने मान्छे यसरी सार्वजनिक आएर बोल्दै बोल्दैन नि। म एउटा नेपाल देशलाई माया गर्छु, यति कुरो हो। म आफ्नो देश आफ्नो जन्मभूमिसँग डराउँछु, माया गर्छु होइन। अरू यहाँ यो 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 के भन्छ नि, यो ऐरे गैरे नथु खैरे नेताहरूसँग कोही छैन, म डराउने मान्छे होइन। मैले भने मतलब के भने रवि लामिछानेको सिँगै पार्टी हामीले एकदम आश गरेर उहाँहरूलाई जिताउनको लागि हामीले पनि धेरै मिहिनेत गरेका छौँ कि उहाँले देख्नु होला नदेख्नु होला त्यो आफ्नो ठाउँमा छ। रवि लामिछाने तथा उहाँको पार्टीलाई जिताउनलाई होइन जयकिशन बस्नेतले पनि धेरै भूमिका खेलेको छ नि त। लाखौँ रुपियाँ खर्च गरेर विभिन्न मिडियामा आफै बोलेको छ नि त। कारण के हो भने देशमा के गर्ला भनेर हो। जस्तै राप्रपाको पनि राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, हाम्रो सुनिल केसी, थुप्रै युवाहरू आउनु भएको छ नि त। उहाँहरूले पनि देशको लागि के गरोस् भनेर हामीले उहाँहरूलाई सपोर्ट गर्ने हो नि त। तर यहाँ अहिले के भइरहेको छ भने होइन, उहाँहरू नेपाली जनताको लागि भनेर उहाँहरूले कोहीले रवि लामिछानेले पार्टी खोल्नुभयो, अब जस्तै राजेन्द्र लिङ्गदेन, हाम्रो ज्ञानेन्द्र शाही, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे होइन कुनै पनि पार्टी होस्, मधेसी दल होस् चाहे जोसुकै होस्, जनताको लागि हाम्रो पार्टी भन्छ, जनताको लागि हामी सेवा गर्न आएको भन्छ नेताहरूले होइन। म सम्पूर्ण पार्टीहरूलाई भन्न चाहन्छु होइन, अझ विशेष गरी यो नयाँ पार्टीहरूलाई, रवि लामिछानेको पार्टी र हाम्रो राप्रपाका राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीलाई के भन्न चाहन्छु भने होइन, जनमत सङ्ग्रहको अब आवश्यकता छ। यो नागरिक विधेयकमा नअल्झ्यौँ क्या, जनमत सङ्ग्रह के को लागि थाहा छ? जस्तै नेपाली जनताको लागि उनीहरू आएको भन्छ नि। तिनवटा चिजमा जहिले पनि यहाँ अहिले के अरे विवाद भइरहेको छ, एउटा धर्म होइन, एउटा सङ्घीयता, एउटा राजतन्त्र कि गणतन्त्र। यो राजतन्त्र चाहिन्छ कि गणतन्त्र चाहिन्छ भनेर एउटा जनमत सङ्ग्रह गरौँ। हिन्दू धर्म, हिन्दू राज्य नेपाल कि हिन्दू के अरे धर्मनिरपेक्ष नेपाल, अथवा संहिता, यो गरिब देशलाई संहिता चाहिन्छ कि चाहिँदैन, यो तिनवटा चिजमा यदि होइन हामी नेपाली जनताको लाई सुख दिन्छु सुविधा दिन्छु भनेर यो नेताहरूले होइन राजनीति गरे हो भने होइन, म भन्न चाहन्छु होइन, यो चाहने चाहिँ हामी जनता होइनौँ। म चाहन्छु, म जस्तै होइन करोडौँ नेपालीहरूले चाहन्छ कि होइन जनमत सङ्ग्रह होस् भनेर। त्यसपछि यो नागरिकता विधेयक भन्नु भने यिनीहरू त यो सानो च्याप्टर भयो के।
अब जय सर,
सबभन्दा हामीले
अब जसले चाहिँ नागरिकता पाइरहेका छैनन् त्यो उहाँहरूलाई त पीडा हुन्न, तपाईँले त नर्मल रूपमा लिनुभयो।
पीडा हुन्छ त होइन। मैले भनिरहेको कहाँ नर्मल रूपमा लिएँ, नर्मल रूपमा ल्याए भए म बिरामी भएर बसिरहेको मान्छे, स्वर सुकिरहेको मान्छे, तपाईँहरू आएपछि म बोल्थेँ।
उहाँले विरोध गर्नु स्वाभाविक होइन, रवि लामिछानेज्यूको विरोध गर्नु ठिक हो कि होइन?
स्वाभाविक हो त, स्वाभाविक हो। यदि नागरिकता नपाएको मान्छेले होइन विरोध गर्छ भने त्यो स्वाभाविक हो। यदि उहाँहरू नेपाली हो भने, एउटा नेपालीले नागरिकता पाउँदैन भने विरोध गर्दैन। म भए ढुङ्गा टिपेर हान्थेँ, उहाँले त विरोध मात्र गर्नुभयो
तर अब रवि लामिछानेज्यू त अब गोप्य रूपमा चाहिँ भारत भ्रमण गएर चाहिँ अब भनौँ न मोदीको भाइसँग चाहिँ भेटेको भन्ने कुराहरू आइरहेका छन्,
होइन। मोदीको भाइसँग नेपालमा भेटायो त्यो बेला म पनि सँगै थिएँ, म गएको थिएँ, म रवि लामिछानेसँग गएन।
तपाईँ पनि जानुभएको थियो,
र नरेन्द्र मोदीको भाइ आउँदाखेरि होइन ऊ यहाँ जति पनि काठमाडौँमा घुम्यो नि मेरो साथीले घुमाएको, म नाम भन्दिनँ उहाँको होइन।
तर गुपचुप रूपमा भेटियो अरे नि त, किन हो यो खासमा यो?
अब के थाहा उहाँहरू अब राजनीति गर्ने मान्छेहरू नेताहरूले अब इन्डियन नेताहरूलाई नभेटिकन उनीहरूलाई त खाएको पनि पच्दैन, त्यो कारणले भेटायो होला। तर होइन यो बारेमा बोल्नु हुँदैन, फेरि साइबर सेनाहरूले एट्याक गर्छन् होइन। रवि लामिछाने इन्डिया जानुभयो, किन जानुभएको, उहाँले के खोलाउनु भयो? खोलाउनु भएन नि त। म न रवि लामिछानेको पिए न रवि लामिछानेको पार्टीको प्रवक्ता होइन, म यो बारेमा के बोल्न चाहदिनँ।
तर त्यो तस्बिरहरू त बाहिरियो, अब उहाँले नचाहँदा नचाहँदै पनि अब आयो नि त।
उहाँ तर एउटा बाहिरी हो त हो। मैले भन्न खोजेँ के हो भने होइन, रवि लामिछाने पनि नेतै हो नि त, उहाँले नै नेतागिरी देखाइदिनु भयो।
म त के भने उहाँलाई जति जनताले विश्वास गरेको छ नि, उहाँले होइन नरेन्द्र मोदीको भाइलाई यहाँ काठमाडौँमा किन भेट्यो त्यो खुलाइदिनुपर्छ। इन्डियाको भ्रमणमा किन अकस्मात किन गयो? त्यो बेला प्रधानमन्त्रीको पनि भ्रमण सायद त्यो बेला सँगसँगै थियो क्यारे, प्रधानमन्त्रीको पनि भ्रमण चलिरहेछ, रवि लामिछानेको सुटुक्क फेरि इन्डियाको भ्रमणमा गएको छ, त्यो किन गएको हो त्यो त उहाँले खुलाइदिनु पऱ्यो नि त।
प्रधानमन्त्रीज्यू चाहिँ अब भारत भ्रमण जानुभएको ठिक या बेठिक तपाईँले?
धेरै ठिक हो नि। तर अहिले के ल्यायो त अरूले भुसुना, अरूले भुसुना ल्याएको थिएन, उहाँले भैँसी पनि ल्याउनु भयो, मुर्रा भैँसी ल्याउनु भएको छ।
तर भैँसी लिएर आउनु त भएन नि त।
अरूले भुसुना ल्याएको थियो। अरू कुन चाहिँ मन्त्री, कुन चाहिँ प्रधानमन्त्री, कुन चाहिँ पार्टीको नेताहरू इन्डिया भ्रमण जाँदाखेरि केही चिज ल्याएको थियो अहिलेसम्म? प्रचण्डज्यू भारत भ्रमणमा जाँदाखेरि भैँसी पनि ल्याउनु भयो। र अर्को कुरा, प्रचण्डज्यूको यो भारत भ्रमणमा होइन अन्य पार्टीको नेताहरू किन डाहा गरिरहेछन् थाहा छ? पहिला पहिला जति पनि नेताहरू भारत भ्रमणमा जान्थे होइन, केही न केही चिज बुझाएर आउँथे क्या, देशै बुझाएर आउँथे, कि नदी नाला कि भूभाग यस्तो बुझाएर आयो नि त। प्रचण्डले केही पनि नबेची आए। अनि
तर राज्य मन्त्रीले स्वागत गरियो अरे नि त। अब केपी ओली पहिला भारत भ्रमणमा जाँदै गर्दा त मोदीजी आफै स्वयं आएर स्वागत गर्नुभएको थियो अरे।
थिएन, होइन होइन, तपाईँ गलत रहेछ, तपाईँ गलत हुनुहुन्छ। केपी ओलीको भ्रमणमा जाँदाखेरि होइन सुषमा स्वराज आउनुभएको, कसले भने? तपाईँले गलत बुझ्नुभयो।
तर अब यी कुराहरू आइरहेको छ त।
केपी के होइन होइन होइन, केपी ओलीजीको भारत भ्रमणमा सुषमा स्वराज आउनुभयो र प्रचण्डज्यूको भ्रमणमा राज्यमन्त्री आउनुभयो भन्नुभयो नि, यो त इन्डियाको गल्ती हो नि त। हाम्रो नेपालमा होइन इन्डियाको कुनै सानोतिनो मान्छे आयो भने होइन हामी त स्वागत गर्छौँ। नेपाली भनेको हामी नेपाल र नेपाली भनेको होइन अतिथि देवो भव भन्ने मान्छे हो।
नेपालका प्रधानमन्त्रीलाई त हेपे रे त त्यसो।
हेपे होइन, उनीहरूको संस्कार देखायो नि त। त्यसो भए त्यो त नेपालको प्रधानमन्त्रीलाई हेप्यो भने चाहिँ हामीले नरेन्द्र मोदीलाई भन्नु पऱ्यो। तर यहाँ नेपालमा के छ भने होइन उल्टो प्रचण्डलाई गाली गरेर हुन्छ, माओवादीलाई गाली गरेर हुन्छ। यदि प्रचण्डलाई इन्डियाले राम्रोसँग सत्कार नगर्नु, एउटा राज्य मन्त्रीलाई के अरे स्वागत गर्न पठाउनु, के अरे लिन पठाउनु भनेको त त्यो त इन्डियाको गल्ती भयो नि त, नरेन्द्र मोदीको गल्ती भयो नि त। प्रचण्डले नरेन्द्र मोदीलाई समाएर मर्केर त आफै आइज भन्नु मिलेन। यदि प्रधानमन्त्री एउटा कुनै अर्को देशको प्रधानमन्त्री आफ्नो देशमा भ्रमणमा आउँछ भने होइन मेरो विचारमा कि प्रधानमन्त्री नै जानुपर्छ कि राष्ट्रपति जानुपर्छ। तर त्यहाँ त भएन। तपाईँले सही कुरा उठाउनु भयो, तर यो गल्ती प्रचण्डको होइन, माओवादीको होइन नि त। प्रचण्डलाई किन दोष लाउनु, माओवादीलाई किन दोष लाउनु? यो गल्ती भनेको भारतको भयो, नरेन्द्र मोदीको भयो। उनीहरूले भन्ने बेला अतिथि देवो भव भन्छन्, तर त्यो व्यवहारमा देखाएनन् उनीहरूले। छैन
प्रचण्डजी त झुक्नु भयो रे त।
कहाँ झुक्यो? मैले झुकेँ, मैले त देखिनँ। भेट्दाखेरि के हात मिलाउँदा गर्दा हात झुक्यो होला, त्यो म भन्न सक्दिनँ। तर उहाँले होइन एउटा प्रचण्डको यो पालिको भ्रमणमा एकदमै राम्रो कुरा के हो भने होइन कम्तीमा उहाँले देश बेचेर आउनु भएन। न त जहिले पनि होइन प्रधानमन्त्री कुनै पनि पार्टीको नयाँ प्रधानमन्त्री आउन साथ होइन विदेश भ्रमण भन्न साथ के चाहिँ बुझाएर आउने हो भने हामी नेपाली जनतालाई डर भइरहन्थ्यो। यो पालिलाई कसैले भन्न सक्छ प्रचण्डले यो नदी बेच्यो, यो नाला बेच्यो, यो भूभाग बेच्यो भनेर कसले भन्न सक्छ?
तर भैँसी चढेर आउनु त यो बेजत कुरा होइन, नेपालकै बेजत गरे।
गुड राम्रो के को बेच? मुर्रा भैँसी भनिहाल्यो नि, अरूले भुसुना ल्याएन, कम्तीमा उहाँले 15वटा भने भैँसी त पायो, अरूले के ल्यायो? हुँदैन आउनु भन्दा त त्यही पनि ल्यायो नि त।
तर तपाईँले यसो भन्दै गर्दाखेरि संसदमा त पुरै तीव्र रूपमा विरोध भयो, त्यहाँनिर संसद चल्न दिएन।
यो सबै नामर्दहरूको जमघट त्यहाँ भएर त्यसो भयो। नामर्दहरूको एउटा संसद चल्न दिएन के यो भैँसी काण्डले गर्दाखेरि, त्यही हो, भैँसी काण्डले गर्दाखेरि संसद चल्न दिँदैन भने होइन इन्डियाको संसद भवनमा नेपालको लुम्बिनी कपिलवस्तु राखेको नक्सा राखिरहेको छ, त्यो बारेमा कसैले बोलेको छ? थुइया हिजडा हो। बरु हाम्रो मेयर बालेन शाहले आफ्नो के अरे कार्यकक्षमा पहिलाको हाम्रो ग्रेटर नेपालको नक्सा राख्यो। यदि दम छ भने, सांसदहरूको दम छ भने होइन इन्डियाले के भन्यो के अरे हाम्रो के अरे अखण्ड भारतको नक्सा, हाम्रो पनि ग्रेटर नेपालको नक्सा भनेर हामीले पनि हालौँ न।
तर सामान्य कुरा हो भन्छन् त ती कुराहरू त।
के
अब ग्रेटर नेपालको नक्सा राख्नु के ठुलो कुरा भयो भनेर भनेको त अभिव्यक्ति देख्नुहुन्न त।
खै त राख्यो, खै त राख्यो? सांसद भवनमा नै राखोस् न। इन्डियाको सांसद भवनमा हाम्रो नेपालको भूभागको नक्सामा राखेर राखिएको छ भने होइन हाम्रो नेपालको सांसद भवनमा पनि राखौँ। म त मेरो त अफिस सांसद भवनकै अगाडि छ, म त आफै अब आफै गएर हेरेर होइन गएर उनीहरूलाई जसलाई भेट्छु त्यसलाई भन्ने हो। के हो त त्यहाँको क्यामेरा
हजुर,
हातमै भयो नि, त्यसले गर्दाखेरि यहाँ 5-6 वटा हल्लिरहेको छ कि।
ए ओके ठिक छ।
ल ओके सोध्नु।
तर अब बालेन शाहले जुन फेसबुक स्ट्याटसमा त सबै नेताहरू चाहिँ चोर हुन् भनेर भने नि, के ठिक हो यो भनाइ?
बालेन शाहले के भनेर?
सबै नेताहरू चोर हुन् भने
त्यो चाहिँ गलत भने। त्यसो बालेन शाह एकदमै गलत हुनुहुन्छ। बालेन शाहले सबै नेताहरू चोर भन्यो नि,
भन्नुभयो, तपाईँले हेर्नुभयो नि स्ट्याटस? जय सर तपाईँ कहाँ हुनुहुन्छ?
मैले हेर्नु पाएँ छैन। म के बालेन शाहको पछि लाग्ने मान्छे होइन नि त म, किन बालेन शाह र म फेसबुकमा छैनौँ। बालेन शाहले एकदमै गलत कुरा भन्नुभयो, नेपालको सबै नेता चोर भन्नुभयो होइन, म त्यो मान्दिनँ। नेपालको सबै नेताहरू डाका हो, उहाँले चोर मात्र भन्नुभयो।
ढाका हो।
चोर त लुकेर चोर्छन्, घरमा मान्छे सुतिरहेको बेलामा, घरमा कोही मान्छे नभएको बेलामा होइन, खुसुक्क गएर होइन त्यो बिरालोको चाल गरेर चोर्ने सामान उठाउने मान्छेलाई चोर भनिन्छ। नेपालका नेताहरू डाका हो। डाका भनेको के हो? हात हतियार देखाएर मान्छे तर्साएर धम्काएर लुट्छन्, त्यसलाई डाका भनिन्छ। कहाँ चोर भनेर बालेनजी डाका हो।
तपाईँले अब यसरी बालेन शाहको सपोर्ट गर्दै गर्दाखेरि चाहिँ कहीँ कतै जय किसान बस्नेतले नि बालेन शाहबाट केही लाभ त उठाएनन् भनेर फेरि भन्नु होला नि।
यो लाभ उठाउने मान्छेहरूले त्यो सोध्नु स्वाभाविक कुरा हो। तपाईँले त्यसरी लाभ उठाउने गर्नु भएको छ होला। बालेन शाहले चुनाव जितेर गयोदेखि होइन, मेरो अहिलेसम्म बालेन शाहसँग एकचोटि भेट पनि भएन, न फोनमा कुरा भएको छ न के भएको छ। बालेन शाहले राम्रो काम गर्यो भने राम्रो बालेन शाह आए भन्ने हो। बालेन शाहले झुर काम उसको झुर कामहरू भयो भने बालेनजीको काम गलत हो भन्ने हो। जस्तै मेरो अफिस यहाँ बानेश्वरमा छ, मेरो घर थानकोट भयो, एउटा 9-10 किलोमिटरको बाटो होइन, थानकोटबाट बानेश्वर आउनलाई मलाई नै 2 घन्टा लाग्छ। 2 घन्टामा त मुगलिङ पुगिन्छ भनेमा त कलङ्कीमा त्यत्तिकै जाम, सबैभन्दा बढी जाम त्रिपुरेश्वरमा। यो चिज बालेन शाहको चिजको झुर काम
तर बालेन शाहले त दिन दुखी गरिबहरूलाई त लखेटेर नि त। तपाईँले त्यो भिडियोहरू हेर्नु भएको छैन कतिको लुटिया छ?
लखटे होइन, त्यो एउटा इलिगल रूपमा बनाएको संरचनाहरू भत्का भनिन्छ त्यसलाई, लुटेको भन्न मिल्दैन।
जुन फुटपाथ व्यापारीहरूको तपाईँले देख्नु भएको छैन त्यो दृश्यहरू, जुन चाहिँ लखेटिएको छ, लुसालुस गरिएको छ, कुटिएको छ, त्यो पीडा तपाईँलाई त्यो भिडियो हेर्दा पीडा हो
त्यो एउटा दुखी पीडित भनेर म तपाईँको घरमा लुट्न आउँदैछु बे, चोर्न आउँ, तपाईँ मलाई छोडिदिनुहुन्छ भने मैले उदाहरण दिएँ।
के उहाँहरूले लुट्नुभयो? त्यसो भए व्यापार गर्न नपाउने, गरी खान पऱ्यो कि परेन नेपालमा?
मैले व्यापार गर्नु पाउँछ ठाउँमा पर्छ, नेपाल सरकारले नेताले यो गराउनै पर्छ।
त्यसो भए विदेश जाने सबैजना पासपोर्ट बनाउँदै बाहिर।
विदेश जान हुँदैन, गइ त रहेको छ, को बाँकी छ त? हामी तपाईँ हामी मात्रै बाँकी छौँ। अब हामी नेपालमा कुनै दिन अबको 5 वर्ष हेर्नुहोस्, नेपालमा मान्छे हुँदैन। अहिले सबै होटल खाली, रेस्टुरेन्ट खाली, जताततै खाली छ। कारण के थाहा छ? सबै विदेश गएर। म यो जस्तै यो फुटपाथमा पसल लाग्दाखेरि फुटपाथको मा पसल गर्ने मान्छे मात्रै दुखी पीडित होइन नि त, फुटपाथमा हिँड्ने मान्छे पनि त दुखी पीडित हो नि त। उहाँहरूले पनि त फुटपाथमा हुलमुल भएपछि उहाँहरू बाटोबाट हिँड्नु पऱ्यो, बाटोमा हिँड्दाखेरि गाडीले खिचेर मान्छे मरेको कैयौँ घटनाहरू छ। अनि बाटोमा हिँड्ने मान्छे चाहिँ नेपाली होइन भने यो यस्तो गलत अर्थ लगाउनु हुँदैन। एउटा फुटपाथमा बिजनेस गर्ने मान्छेलाई एउटा व्यवस्थित गरेर एउटा कुनै ठाउँ दिएर उहाँहरूलाई पनि व्यवसाय गर्ने ठाउँ बनाइदिनुपर्छ।
तर फुटपाथ व्यापारीहरूले त हामीलाई मजदुरी गरेर खान दिएन, हामी कुन देश जाउँ, कसरी चाहिँ बाँचौँ भनिरहेको अवस्था छ नि जय सर। त्यो पीडा हुन्छ नि, त्यो
पीडा सबलाई छ। हाम्रो नेपालमा जति बेला हुन्छ, हाम्रो फुटपाथको व्यापारी मात्रै होइन, हामी पनि पीडामा छौँ। तपाईँ पनि पीडामा हुनुहुन्छ, म पनि पीडामा छु। तपाईँहरूको पनि युट्युबको भिडियोहरू सबैको चल्छ भन्ने छैन, मेरो पनि युट्युब चल्छ भन्ने छैन, अथवा मैले पनि सधैँभरि फिल्म पाइरहन्छु भन्ने छैन। सबैजना पीडामै छौँ क्या। यो सब कारण के हो भने होइन, यसको मेन कारण तपाईँ हामी आफै हो क्या। सबै यो भ्रष्टाचारी नेताहरूलाई भोट हालेर पठाउने को त तपाईँ हामी होइन। एउटा मान्छे छानेर कसैलाई दिन्छौँ? एउटा अहिले जस्तै अहिले तपाईँले सुरुमा कुरा निकाल्नुभयो नागरिकता विधेयक होइन त, नागरिकता विधेयक ल्याएर सबै विदेशीहरूलाई नागरिकता बाँड्न लाग्यो भन्ने कुरा छ नि त। यो कसले गर्दा खारिज भयो अहिले? सर्वोच्च अदालतले, थाहा छ?
रोक्यो
कसले गर्दा रोक्यो थाहा छ?
सर्वोच्च अदालत।
कसले गर्दा रोक्यो भने तपाईँलाई थाहा रहन्छ। बालकृष्ण न्यौपाने, अधिवक्ता बालकृष्ण न्यौपानेले रिट हालेपछि यो नागरिकता विधेयक सर्वोच्च अदालतले रोक्यो। त्यही बालकृष्ण न्यौपाने पहिला के अरे यो एनसिएलले होइन अरबौँ रुपियाँ हाम्रो नेपालको पैसा खाएर बसिरहेको छ, तिरेको छैन। त्यहाँ पनि मुद्दा खेलेर जित्ने मान्छे बालकृष्ण न्यौपाने। पहिला के अरे कैयौँ नदी नालाहरू हाम्रो यो के अरे पार्टीका नेताहरूले बेच्दाखेरि होइन, कैयौँ भूभागहरू बेच्न खोज्दाखेरि मुद्दा हालेर रोकाउने मान्छेको बालकृष्ण न्यौपाने। उही मान्छे यहाँ अस्तिको चुनावमा काठमाडौँको क्षेत्र नम्बर 1बाट उठाएको थियो, खै 1बाट उठ्यो तर 1000 भोट नि पायो कि पाएन मलाई थाहा छैन। भने मतलब जसले नेपाललाई माया गर्छ, जसले होइन नेपालीहरूलाई माया गर्छ, हामी नेपालीले त उसलाई भोट हाल्दैनौँ। बालकृष्ण न्यौपानेलाई किन नजिताएको त्यसो?
के छ अब रवि लामिछानेज्यूको पनि अब भनौँ न 5 वर्षपछि के त्यही हालत देख्नुहुन्छ तपाईँ?
रवि लामिछानेको मैले के एउटा रवि लामिछानेको अब हेर्न बाँकी छ होइन, योपालि जित्नु भएको छ, 21 सिट ल्याउनु भएको छ। अब उहाँ सत्तामा पुगेपछि उहाँले के के गर्नुहुन्छ त्यो त उहाँ सत्तामा पुगेपछि थाहा हुन्छ होइन। अब अहिले नै उहाँले राम्रो गर्नुहुन्छ नराम्रो गर्नुहुन्छ म भन्न सक्दिनँ। उहाँको भाषण त जहिले पनि राम्रै हुन्छ, अब काम चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन।
जस्तै योपालि त्यति गर्न दिएन नि त, एउटा कलौडेले मुद्दा हाल्यो, 32 दिनमै उसको पद खुस्क्यो होइन। अब उहाँले अलिकति उहाँलाई चाहिँ हेर्न पाइन्छ, तर 32 दिनमा पनि धेरै चिज गर्न सकिँदो रहेछ भनेर चाहिँ होइन माओवादीको नेता नारायण काजी श्रेष्ठले देखायो है। फेरि नारायण काजी श्रेष्ठले 32 दिन पनि नपुगिकन होइन त्यत्रा ठुल्ठुला भ्रष्टाचारीहरूलाई समाए, ठगहरूलाई समाए। यो भुटानी के अरे भुटानी शरणार्थीहरू
तर यो त यत्तिकै सुनसान हुन्छ भनिरहेका छन् धेरैले।
सुनसान कहाँ सुनसान, जेलमा छ।
छोडिन्छ, अब छोडिन्छ बिस्तारै, रिहाई गरिन्छ।
अब टाइम पुगेपछि त छोड्नै पऱ्यो नि, टाइम पुगेपछि त छोड्नै पऱ्यो। यदि उहाँहरू होइन अहिले के अरे टोपबहादुर रायमाझी अनि के अरे बालकृष्ण खाँड लगायत अन्य जतिजना पर्नु भएको छ, यदि उहाँहरू निर्दोष हुनु रहेछ भने छुट्नुहुन्छ, होइन भने एउटा उप प्रधानमन्त्री गृहमन्त्री जस्तोलाई समाउने आँट अहिलेसम्म कसैले गरेको थियो? नेपालको इतिहासको पहिलो घटना हो यो। कारणले गर्दाखेरि म जहिले पनि माओवादी र माओवादीको नेताको जहिले पनि हाई हाई गर्ने कारण म त्यो हो। एउटा प्रचण्डले नारायण काजी श्रेष्ठले यो एउटा इतिहासमा नभएको घटना देखाइदियो नि। अहिलेसम्म कुन चाहिँ पार्टीले कुन चाहिँ नेताले यत्रो यो काम गरेर देखाउन सकेको छ?
जय सर, अब हामी लगभग अन्तिममा छौँ। सब तपाईँसँग अब विशेष कुराकानी हामीले गरिसकेका छौँ र अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई?
अन्तिममा के भन्नु होइन, अब विदेशमा रहनु हुनेहरूलाई त अब एकदम राम्रोसँग काम गर्नु होला होइन, अब आफ्नो परिवारको ख्याल राख्नु होला। हामी नेपालमा बस्ने मान्छेहरूलाई चाहिँ अत्यन्तै गाह्रो छ, अत्यन्तै गाह्रो छ होइन। रोजगारी कतै छैन, शिक्षा राम्रो छैन, रोजगारी छैन, स्वास्थ्य छैन होइन।